मिति 2078 साल माघ 29 गते जाजरकोट जिल्लाको जनपक्षीय राजनीतिका नायक तेज बिक्रम शाहको नश्वर शरीर पृथ्वीमा लीन भएको छ। जनसेवी पुण्य आत्माले हामीबाट बिदा लिएको छ। आज 2078 साल फागुन 1 गते जाजरकोट खलङ्गा थाप्ले स्थित निवासमा श्रद्धाञ्जली अर्पण गरी शिवालय घाटमा दाह संस्कार सम्पन्न भएको छ। अन्तिम श्रद्धाञ्जली कार्यक्रममा उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान समेत गरिएको छ। जाजरकोटी राजवंशका अग्रणी व्यक्तित्व राजा जङ्गबहादुर शाहका 8 भाइ छोराहरूमध्ये सातौं छोरा अमरबहादुर शाहका नाति तथा गोकर्ण बहादुर शाहका जेठा छोरा हुनुहुन्थ्यो। श्रीमती भाग्येश्वरी शाहका पति र दुई छोरा गोविन्द विक्रम शाह र कृष्ण विक्रम शाहका पिता स्वर्गीय तेज बिक्रम शाहको राजनीतिक र सामाजिक जीवन यात्रा अत्यन्त उत्प्रेरक, ऐतिहासिक र अनुकरणीय रहेको छ। बहुआयामिक विकास तथा सार्वजनिक सेवा प्रवाह मार्फत जाजरकोटी जनताको मौलिक अधिकारसँग गाँसिएका आधारभूत आवश्यकताको परिपूर्तिसँगै जनताका दुःख, पीडा र जोखिममा सदैव जनताको पक्षमा जीवनभर क्रियाशील स्वर्गीय तेज बिक्रम शाहको राजनीतिक र सामाजिक जीवनयात्रामा निरङ्कुशता र हैकमवाद विरुद्धको सङ्घर्ष निरन्तर साथमै रहेको देखिन्थ्यो। विक्रम सम्वत 1987मा जन्म भई करिब 3 दशक लामो सक्रिय राजनीतिक जीवनका बीच तत्कालीन खलङ्गा गाउँ पञ्चायतको प्रधान पञ्चको चुनावमा 2026 सालमा जिते पनि उहाँलाई तत्कालीन निरङ्कुश सरकारका मतियारहरूको षड्यन्त्रमा शपथ ग्रहण नगराएको रोचक इतिहास रहेको छ। त्यसपछि उहाँले आफ्नो राजनीतिको कार्यक्षेत्र खलङ्गाबाट परिवर्तन गरी साबिकको साकिया गाउँ पञ्चायत रोज्नु भएको थियो। पहिला साकिया गाउँ पञ्चायतबाट वडा सदस्य हुँदै उहाँ पटक पटक जिल्ला पञ्चायतको सभापति बन्नु भएको थियो। जाजरकोट जिल्लामा पनि त्यस समयमा पञ्चहरूबीच गुटहरू हुँदै आएका थिए। केन्द्रीय पञ्चायती राजनीतिमा सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दका गुटहरूमध्ये उहाँ चन्द नजिक मानिनुहुन्थ्यो। उहाँ सरकारी पक्षबाट विकास र सेवा प्रवाह तथा न्याय तथा सुरक्षाका विषयमा जनतालाई कुनै दुःख र असुविधा भएमा जनताको पक्षमा र सरकारको विरुद्धमा उत्रिनुहुन्थ्यो। उहाँलाई जिल्ला पञ्चायत सभापति हुँदैको समयमा 2037 सालमा जिल्ला पञ्चायत विघटन गरिएको थियो। उहाँले तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको कोट तानेर विरोध गर्नुका साथै काभ्रेका गोविन्द उप्रेतीसँग काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन मार्फत नेपालको दोस्रो जङ्गबहादुरको संज्ञा दिनुभएको इतिहास रहेको छ। 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्यको अत्यन्त धाँधली र पक्षपातपूर्ण निर्वाचनमा उहाँ पराजित हुनुभएको थियो। 2039 सालमा कोर्ताङ गाउँ पञ्चायतबाट सदस्यमा आएर फेरि जिल्ला पञ्चायत सभापति जित्नु भएको थियो र जनताको पक्षमा निरन्तर काम गर्नुभयो। निरन्तर गतिशील र सक्रिय जीवनमा धेरै शैक्षिक संस्थाको स्थापना र पूर्वाधार विकासमा लागिरहनु भएको थियो। सादा जीवन उच्च विचारसहित निरन्तर गाउँले जनताका दुःख सुखमा साथमै रहनु भएको थियो। विक्रम सम्वत 2043 सालको राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचनमा विजयी भएर 2046 सालमा आपूर्ति सहायक मन्त्री बन्नुभयो। आफू सहायक मन्त्री रहँदा नै आफ्नै राज्यमन्त्री विरुद्ध प्रधानमन्त्री कहाँ शिकायत गर्नुहुन्थ्यो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार भई 2048 सालको प्रतिनिधि सभा निर्वाचन र 2051 सालको मध्यावधि निर्वाचनमा थोरै मत अन्तरले पराजित हुनुभयो। उहाँ सार्वजनिक पदमा रहँदा वा नरहँदा निरन्तर सबै जनप्रतिनिधि, राजनीतिक दल र समाजसेवी तथा सबैलाई निस्वार्थी भएर काम गर्न, जनता र राज्यलाई धोका नदिन तथा सदैव न्यायका पक्षमा लागिरहन उत्प्रेरणा तथा निर्देशन दिनुहुन्थ्यो। कुनै पनि प्रकारको आग्रह र पूर्वाग्रह तथा स्वार्थबाट मुक्त रहनुभयो। यति लामो राजनीतिक यात्रामा आफ्नो पैतृक सम्पत्ति बाहेक जिल्ला बाहिर एक आना पनि जग्गा लिनु भएन, ब्याङ्क ब्यालेन्स रहेन, अन्य कुनै जिन्सी सम्पत्ति पनि रहेन। जग्गा बेच्दै चुनाव लड्दै निरन्तर राजनीति र सामाजिक सेवामा क्रियाशील हुनुहुन्थ्यो। उहाँको सम्झनामा उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन पुगेका स्थानीय नागरिकहरू शिवालय मन्दिर नजिकैको भेरी नदीमा रहेको घाटमा अन्तिम श्रद्धाञ्जली दिँदै गरेको दृश्यहरू केवल सम्झनाका लागि, सम्झनाका लागि।
तर खाली खुट्टा त हिँड्नै पर्ने रहेछ वास्तवमा भन्ने हो भनेपछि।
हेलो हेलो हेलो, कहाँ हो?
ए पार्टीको उ त चलाउनु छ नि त्यो सानो।
जानुभयो जहाँ पनि जहिले पनि
दुई चारजना भएपछि उयो धेरै।
लोड हुँदैन नि त।
आइरहेको।
यसरी हाल्ने होइन नि, फेरि यस्तो हाल्ने हो नि।
त्यही त, एक हालिदियो।
आगो बालेर अन्त
ए
सल्काएर हात बालिदियो भने हो भाइ।
आफैले सर्काउनु होला नि, आफैले सर्काउने हो नि।
ए
त्यही भएर आगो लिदियो उतै। सिक्नु सकिँदैन, केउनी भयो।
त्यस मट्टेल हालिन ओरे पनि हुन्छ कि मट्टेल
आफ्नो सन्तानले मात्रै हो।
यो खै के चलन आयो त्यसो गर्दा। यहाँ त आफ्नो सन्तानले मात्रै हो क्या आगो दिने भनेकै थियो।